दर्शकबिन, बाग्लुङको एकदमै दुखद खबर। सुतिरहेकै अवस्थामा माथिबाट पहिरो आएर एउटा घरका श्रीमान श्रीमतीको भयो निधन।
एक्कासी बिहान चाहिँ 3:30 बजीतिर हेर्नु गढाङ्ग गर्ने ठुलो आवाज आयो। आवाज आएपछि म आटीमा सुतेँ, आटीबाट म तलतिर झरेँ। यो नातिलाई लिएर त्यहाँबाट हामी बुढाबुढी छोराहरू यता कोठामा थिए, म तलतिर झरेँ। झरेपछि ओइ लौ छोरा उठ उठ, कता पहिरो गयो भनेर त्यहाँबाट चाहिँ छोरालाई उ गरेपछि यता लाइट बालेर हेरियो, उता लाइट बालेर हेरियो, हाम्रो घरतिर कहीँ केही देखिएन। नदेख्दा एक्कासी यही पहिरो गएको घरमुनि यही चाहिँ गिरी बुढा थोकीको घरमा चाहिँ कलङ र कुलुङ गरे हेर्नुहोस्।
अनि यहाँ हामीले बोलाइयो, बोलाएपछि
दर्शकबिन, सँगै मर्ने सँगै बाँच्ने कसम खाएर विवाह गरेका यी दम्पतिको आज एउटै बिस्तारामा निधन भएको छ। दर्शकबिन, माथिबाट आएको पहिरोले यो घर पुरिँदा बा र आमाको मृत्यु भयो भने यता बुहारी र नाति भने सकुशल छन्।
यस्तै नातिलाई यस्तै च्यापेर चाहिँ यही पहिरोबाट बाजे बाजे भनेर चाहिँ उनले बोलाइछन्, उनले ठ्याक्कै सुनेछन्।
नाति
सुनेपछि जाँदाखेरि उनी पहिरोमा यसरी नानी चेपेकी छन्।
त्यस्तो अवस्थामा नै बच्चालाई साथी
अवस्था बच्चालाई छाड्दै नछाडिके हेर्नुहोस्।
बच्चालाई केही नभएको
त्यहाँबाट चाहिँ झिकेर यता चाहिँ लिएपछि अब हामीलाई यहाँ खबर भयो। खबर भएपछि हामी बाउछोरा गयो। जाँदाखेरि त्यो बच्चाको यो कुनै अनुहार खाली थिएन रगतले।
रगत चाहिँ यहाँबाट निकालेको पुसैलाई यति खनेर यहाँ फुपूलाई निकालियो हामी यहाँबाट, अनि पुसै चाहिँ यताबाट निकालियो।
यी पुसेलाई यो लिस्नोले शुद्ध चापे रहेछ।
दर्शकबिन, आज हामी बाग्लुङ जिल्लाको गलकोट नगरपालिका वार्ड नम्बर 8 को बिरकोटमा आएका छौँ। दर्शकबिन, यो ठाउँबाट एकदमै दुखद खबर छ। दर्शकबिन, त्यो रात के भएको थियो त? आउनुहोस् यो भिडियो पुरा हेरौँ।
हजुर नमस्कार, मेरो नाम मनवीर विक।
तपाईँको नाम? अनि यहाँ चाहिँ पहिरोले चाहिँ एकजना बुबा र एकजना आमाको मृत्यु भयो होइन?
हजुर हजुर।
बुवा र आमाको नाम के थियो?
बुवा र आमाको नाम अब मेरो दिदी भेना पर्नुहुन्छ।
हजुर
भेनाको नाम चाहिँ अब प्रेम विक, दिदीको नाम बसन्ती विक।
हजुर। अनि त्यो दिन चाहिँ खास के के भएको थियो बुवा? लास्टै दुखद खबर हामीले सुन्यौँ होइन?
अब त्यस दिन त उहाँहरू दिनभरि अब आफ्नो आफ्नो मेलापातामा जानुभएको थियो, आएर आफ्नो
मकै डाँठो स्याहार्दै हुनुहुन्थ्यो अब बेलुकी अब अचानक त्यस्तो हुन गयो।
हजुर हजुर।
अब त्यस्तो उहाँहरू आफ्नै घरमा बस्नुभयो, हामी आफ्नै घरमा बस्यो। एक्कासी अब रातभरि पानी आयो, म रातभरि सुतेँ होइन सर, रातभरि जागै छौँ हामी। त्यहाँबाट चाहिँ अब एक्कासी बिहान चाहिँ 3:30 बजीतिर हेर्नु गढाङ्ग गर्ने ठुलो आवाज आयो। आवाज आएपछि म आटीमा सुतेँ, आटीबाट म तलतिर झरेँ। यो नातिलाई लिएर त्यहाँबाट हामी बुढाबुढी छोराहरू यता कोठामा थिए, म तलतिर झरेँ। झरेपछि ओइ लौ छोरा उठ उठ, कता पहिरो गयो भनेर त्यहाँबाट चाहिँ छोरालाई उ गरेपछि यता लाइट बालेर हेरियो, उता लाइट बालेर हेरियो, हाम्रो घरतिर कहीँ केही देखिएन। नदेख्दा एक्कासी यही पहिरो गएको घरमुनि यही चाहिँ गिरी बुढा थोकीको घरमा चाहिँ कलङ र कुलुङ गरे हेर्नुहोस्।
अनि यहाँ हामीले बोलाइयो, बोलाएपछि उहाँहरूले हामीलाई बोलाउनु भयो, यता आइज भनेर उहाँहरूले बोलाएपछि अनि हामी उहाँबाट हामी बाबु छोरा भएर त्यहाँ तलतिर झरियो।
अब यही पहिरोमा लड्दै पड्दै हामी चाहिँ उहाँ गइयो।
झरेपछि अनि उहाँ यहाँबाट खस्नुभएको भाउजू र त्यो बच्चा चाहिँ उहाँबाट
अब प्रेम विकको चाहिँ बुहारी
ए भनेपछि प्रेम विकाको बुहारी चाहिँ जिउँदै?
निकालेर उहाँ लिएर आइसक्नु भएको बुहारी र नाति आज जिउँदै
नाति
ए
यहाँबाट उहाँ तल झर्नु भयो रहेछ, उहाँबाट उहाँ तलतिर बाजेले निकालेर घर ल्याइसक्नु भयो रहेछ। पुरै चोटपटक लागिसकेको थियो, पुरै रगतै भएको थियो।
ओहो।
अनि फेरि उनीहरूलाई हामीले त्यहाँबाट लिएर यहाँ घर राखियो रातिको समयमा।
भनेपछि बुहारीले आफ्नो छोरालाई या छोरीलाई नातिनी
यस्तै नातिलाई यस्तै च्यापेर चाहिँ यही पहिरोबाट बाजे बाजे भनेर चाहिँ उनले बोलाइछन्, उनले ठ्याक्कै सुनेछन्। सुनेपछि जाँदाखेरि उनी पहिरोमा यसरी नानी चेपेकी छन्।
त्यस्तो अवस्थामा नै बच्चालाई साथी
अवस्था बच्चालाई छाड्दै नछाडिके हेर्नुहोस्।
बच्चालाई केही नभएको
त्यहाँबाट चाहिँ झिकेर यता चाहिँ लिएपछि अब हामीलाई यहाँ खबर भयो। खबर भएपछि हामी बाउछोरा गयो। जाँदाखेरि त्यो बच्चाको यो कुनै अनुहार खाली थिएन रगतले।
रगत
अब आमाको त यहाँ चोट लागेको छ, अब यो अनुहार आमाको पनि त्यस्तै छ हेर्नुहोस्। त्यहाँबाट हामीले एक्कासी हेर्दाखेरि हेर्नै नसकिने स्थिति भयो। त्यहाँबाट आखिरी त्यो रगत कस्तो हुन्छ भने सर त्यो पिँढीभरि पनि रगतै छ। अब यसरी त्यो बच्चालाई च्यापेको च्यापी गर्दाखेरि यहाँ आफ्नो काटेको चाहिँ ब्लडभरि सबै बच्चालाई गएछ।
भनेपछि तपाईँले बच्चालाई नै केही भयो भनेर सोच्नु भएको थियो?
हामी बच्चालाई धेरै असर बच्चालाई पर्छ, उनी त बोल्छिन्, उनी त राम्रै छन्, अब केही भएन अरू असर छैन भन्दा भएन, यही हातमा काटेछ यहाँ काटेछ भन्छ, उनी बोल्छिन् बच्चा पर्लक्कै छ रगतले है।
हामी त्यस्तो
त्यो यहाँ यसरी च्याप्दाखेरि अब त्यो बच्चालाई चाहिँ रगत लागेको हुन्छ हेर्नु।
रगतै भयो,
त्यहाँबाट हामीले यो छोराले त्यो बच्चालाई उठायो। त्यहाँबाट हामीले त्यहाँका फेरि अब नानीहरू अरू थिए, कसैलाई तिनी नानी बोकेर अब यता त जाने ठाउँै भएन, त्यहाँबाट हामी बोकेर लिएर हाम्रो घर राखियो हेर्नुहोस्। राखेपछि अब यहाँ देउरी कहाँ छन् त?
भनेपछि त्यति बेलसम्म यता बा आमाको ख्याल तपाईँहरूलाई भएन?
अब यता अब यिनीहरू त पुरिए भन्नेमा छौँ हामी।
ए
अब फोन हान्दा फोन लाउँछ, नउठाएपछि त अब हामीले यिनीहरू पक्कै
ख्याल भएन। अब यत्रो हुँदाखेरि उहाँहरू उठ्नु भएन भनेपछि त हामीलाई शङ्का भयो कि
अब यिनीहरू पुरिए।
त्यो घर चाहिँ एक्कासी घचम्मै आएर चापिए रहेछ कि त्यो सुस्त सुस्त त्यो?
पुरियो भन्ने
अब त्यो त केही ख्याल भएन सर।
खरप्पै हो।
अब यत्रो आउँदाखेरि त निश्चय नै पहिला माथिबाट झर्दाखेरि अलिकति त अब हल्का हल्का झरो, जति उँधो आउँयो उति बढो बढ्दै आउँदा एक्कासी चाहिँ हलप्पै यो पुरियो। अब यहाँ त यिनी ढुङ्गाका छाना, यिनी चाहिँ अब यिनी मसीहरू यिनी सबै यहाँ थिए, यो त हिजो जम्मै फालेर यता भएका हुन्, नभए यिनी सबै यहीँ थिए। गर्दा अब एक्कासी चाहिँ पुरो। त्यहाँबाट बिहान चाहिँ अब 3:30 बजेको कुरो, हामी 4 बजे चाहिँ हेर्नुहोस् 4 बजीतिर बल्ल चाहिँ हामी यहाँ आउन सफल भयो, नभए सकिएन हामी।
उज्यालो भएपछि बल्ल हामीले यहाँ खन्न सुरु गरियो।
अब
कसैले जस्तै अब यहाँ घटनास्थलबाट गुहार चाहिँ कसैले मागेको तपाईँले देख्नुभयो कसैले?
केही पनि भएन।
केही पनि अब एकैचोटि मैले भने सर, अब घड्याइमा गरेर आवाज आएपछि हामीले कहाँ गयो त पहिरो,
उहाँहरू निदमै हुनुहुन्थ्यो होला, निदमै अब पहिरोले पुरिहाल्यो क्या,
निदमै त्यसरी पुरो।
ओहो।
केही गुहार सुहार यताउति केही भएन।
अब एक्कासी त्यही घड्याङमा आवाज आउँदाखेरि यहाँ तलतिर काल र कोल गर्दा ओइ के भयो र दाइ भनेर सोद्धा यहाँ छिटो आइज त भन्दाखेरि हामी बाउछोरा सटसुटु त्यहाँ गयो। जाँदा अब तिनी यहाँबाट झरेका थिए घाइते, अब मेरो भान्जी बुहारी अब नाति तिनलाई समातेर त्यहाँ लिएर राखियो। अब त्यहाँबाट उहाँबाट बोलाइयो, बोलाएपछि अब अत्तो पत्तो छैन, फोन आन्छ फोन लाग्छ, अरू केही अत्तो पत्तो भएन, हामी यहाँ आउन सकिएन। हेर्नुहोस्
अनि त्यो शव चाहिँ कस्तो अवस्थामा भेटाउनु भएको थियो सुरुमा?
त्यो सबको बारेमा यो खोल्ने मान्छे यसलाई थाहा छ, उहाँ भान्जालाई
सब चाहिँ तपाईँको खाट चाहिँ यस्तै अवस्थामा थियो, खाटमा सुत्नु भएको रहेछ।
ए भनेपछि यहाँ खाटमा सुत्नु भएको रहेछ।
यस्तो अवस्थामा सुतेकै अवस्थामा यहीँ सिधै हुनुहुन्थ्यो, यस्तै
ओहो, भनेपछि श्रीमान श्रीमती नै यहीँ हुनुहुन्थ्यो कि?
यहीँ फुपू यता हुनुहुन्थ्यो, पुसै चाहिँ यहाँबाट निकालियो।
यी पुसेलाई यो लिस्नोले शुद्ध चापे रहेछ
पुसैलाई यति खनेर यहाँ फुपूलाई निकालियो हामी यहाँबाट, अनि पुसै चाहिँ यताबाट निकालियो।
भनेपछि त्यो घर भत्किँदै गर्दा उहाँ बुवा चाहिँ भाग्न खोजेको अवस्था हो?
सुतेकै अवस्थामा
खोजेको अवस्था सुतेकै अवस्था, यताबाट यता खाट थियो, यो सुतेकै अवस्थामा उहाँहरूलाई चापेको थियो,
दुईवटा खाट थिए। ए भनेपछि उहाँहरूले चाहिँ गुहार पनि माग्न आया नि भन्न पाउनु भएन कसैले
केही पनि भन्नु होइन।
एक्कासी उही निद्राको निद्रैमा भयो।
निद्राको बेलामा चाहिँ
उहाँ अब यत्रो वार्रै आएर चापेपछि उहाँले गुहार सुहार केही माग्नु पाउनु भएन।
यो ठाउँमा बुवा अलिकति पुरानो मान्छे, पहिला पनि यस्ता खालका पहिरोहरू यो ठाउँमा आइरहन्थे यो ठाउँमा?
अब यो अहिलेसम्म चाहिँ हेर्नुहोस्, म 50 वर्षको उमेर भयो, मैले अहिलेसम्म यो पहिरो चाहिँ यसरी जाला जस्तो थिएन भन्न त मैले यो कल्पना गरिरहेको थिएँ सर, यो बस्ने जस्तो ठाउँ छैन, यो अल्को ढिक छ, भोलि बिहान यो भर्खरी गऱ्यो भने यो झर्छ, यो दाइलाई र यहाँ देउरलाई बस्न अलिकति जोखिमपूर्ण छ भनिरहेको थिएँ मैले पहिला मेरो आफ्नै कल्पनाले।
हजुर
अब कतिपय यहाँभन्दा अघिको समयमा देई चाहिँ मेरो घर गएर नि बस्थेन, जस्तो अलिकति ठुलो पानी एक्कासी आइरहेको भने त्यहाँ घर गएर नि बस्थेन।
हजुर,
अब अस्तिको त्यो समयमा चाहिँ अब त्यो एक्कासी पानी आइदियो, यता थिएन हेर्नु, दिउँसोभरि
एक्कासी पानी आयो, त्यो दिउँसो त्यस्तो पानी आउने समय थिएन होइन?
बेलुकी रातिबाट सुरु भएको थियो पानी,
राम्रो मौसम गरेको थियो। अब बेलुकीबाट पर्न थालेको पानी एकैचोटि बिहान 4 बजीसम्म परेकै थियो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् यहाँ अब त्यस्तो जाला जस्तो त थिएन, शङ्खा लगाइरहेको थियो। अब शङ्खा ला भन्दैमा बसाइ सर्ने कुरो नि भएन। अब एक्कासी यसरी आइदियो हेर्नुहोस्, अब यो माटो मात्रै भएको ठाउँ छ गर्दाखेरि यी तलतिरको अब सबै गोठ भैँसी सैँसी सबै पुरी एउटा पनि त्यहाँ निकाल्न सकिएन।
भनेपछि यहाँ के छ, भैँसीहरू पुरीको अवस्था
यहाँ पनि भैँसी चाहिँ अब तिनवटा बाख्रा भैँसी हुन् हेर्नुहोस्, यिनी पनि अब यता कता लगेर पुरो, एउटा
यहीँ छन्?
तलतिर गएको थियो।
भैँसीलाई निकालेर त्यहाँ राखेको छौँ,
बाख्रा चाहिँ एउटा बाख्रा चाहिँ भेटाइएको थियो, अलिअलि जिउँदो थियो, त्यो पनि मरिहाल्यो। भैँसी पनि अलिअलि जिउँदो थियो, त्यो पनि त्यही तलतिरै थियो, मऱ्यो होला सायद।
ए भनेपछि बुहारी जुन भगवान्को आशीर्वादले बुहारी चाहिँ बाँच्नु भएको छ होइन, उहाँलाई अब भगवान्ले बचाउनु भयो, तर आज त्यही ठाउँमा यही घरको यो बिचमा उहाँहरूसँगै सुतेको भए आज बुहारीलाई पनि हामीले देख्न सकिन्थेनौँ होइन?
बाँच्न सफल हुनुभयो। हजुर हजुर।
अब उहाँ अलि पर सुतेको।
अब उहाँ जस्तो चाहिँ अब त्यो एउटा गोठको तलतिर भैँसी बाख्रा माथितिर चाहिँ तलमा सुत्ने भएको कारणले गर्दा उहाँ बच्न सफल भयो भन्ने भयो। जस्तो माथि तलमा सुतेको भएर यसो मुखो गोठ सलक्क माटो माथि माथिबाट यहाँ झर्दाखेरि उनलाई चाहिँ यसरी उता पोरी फ्याँकिदियो। अब तल्लो तलमा भुइँ तलमा भए उनी पनि चाहिँ नबाँच्ने स्थिति यहाँ रहेछन् हेर्नुहोस्। उनी बच्न सफल भएको आँटी यहाँ सुत्ने भएको कारणले अब नानीसित यस्तै च्यापेको च्यापी सिधै ऊ त्यो गोठ ठाडो परेछ, त्यसको त्यहाँ ठाउँमा पुग्यो।
अनि यो घरमा चाहिँ को को हुनुहुन्छ? जस्तै बुहारी हुनुहुँदो रहेछ, उहाँको श्रीमान कहाँ हुनुहुन्छ?
हजुर, उहाँ भान्जा चाहिँ इन्डिया हुनुहुन्छ, आज इन्डियाबाट चाहिँ हिँड्दै हुनुहुन्छ, इन्डियाको पन्जाबमा हुनुहुन्छ।
आज
हजुर,
5-6 महिना भयो उहाँ जानुभएको, अब उहाँबाट आज हिँड्दै हुनुहुन्छ।
कति दुखद खबर है बुवा, अब कमाउन श्रीमान विदेशमा होइन, यता घरमा यति ठुलो वज्रपात भएको छ।
हजुर, भनेर चाहिँ अब जानुभयो। हजुर,
अब धन्न भगवान्को आशीर्वादले श्रीमती र छोरा त बाँच्नु भएछ, तर आफ्नो बाबा आमा गुमाउनु भयो।
बाँच्न सफल हुनुभयो। हजुर, शोकमा छ सर।
एकदमै गाउँ नै शोकमा छ अहिले। तपाईँ कसरी बसिरहनु भएको छ यो यस्तो ठाउँमा? कसरी चाहिँ तपाईँहरू चाहिँ मनलाई शान्ति भइरहेको छ? तपाईँलाई नै पानी आउँछ होइन?
पानी पर्दाखेरि त अब हामी सबैजनालाई यहाँ जोखिमै छ। अब यो लाइनै तपाईँको पुरै अब पहिरै पहिरो गएको छ, सानोतिनो सबै जोखिममै छ यो।
अब हामी त अब हिजोबाट त सर अब चाहिँ हामी खान मन पनि छैन, अब चाहिँ कुनै केही यताउता केही कुरा छैन, सबै टेन्सन टेन्सन छ हेर्नुहोस्। अब कहाँ जाने हो र कहाँ बस्ने हो।